विक्रम सम्वत 2021 साल साउन 9 गते बिहान 11 बजेर 11 मिनेट गएको समयमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि सौर्य एयरलाइन्सको जहाज पोखराको लागि छुटेको थियो। तर जहाज भने पोखरा पुग्न पाएन। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिने क्रममा रनवेको पूर्वतिर दुर्घटनाग्रस्त हुन पुगेको थियो। जुन दुर्घटनामा परेर 18 जनाले ज्यान गुमाएका थिए भने क्याप्टेन मनिष शाक्यलाई जीवितै उद्धार गरिएको थियो। जहाज दुर्घटना भएको करिब डेढ महिनापछि जहाज दुर्घटना जाँच आयोगले प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको नियमअनुसार ठूला जहाज दुर्घटना जाँच गर्दा प्रारम्भिक निष्कर्ष सार्वजनिक गर्नुपर्ने हुन्छ। प्रारम्भिक प्रतिवेदन अनुसार दुर्घटनाको एक सम्भावित कारणमा अपरेटरले अपरेसन र ग्राउन्ड ह्यान्डलिङ म्यानुअल अनुसार जहाजमा सामान राख्नुपर्नेमा त्यसको पालना नगरेको पाइएको छ। यस्तो म्यानुअल नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत गराउनुपर्छ। सौर्यसँग त्यस्तो म्यानुअल भए पनि त्यसको पालना नभएको देखिएको छ। उक्त म्यानुअलमा सामान जोख्ने, त्यसलाई लोड गर्ने र जहाजभित्र कसरी सुरक्षित राख्ने भन्ने उल्लेख हुन्छ, जसको परिपालना नभएको प्रारम्भिक प्रतिवेदनले देखाएको छ। साथै जहाजले कार्गोसहित लोड बोकेर उड्दा बाहिरको तापक्रम, विमानस्थलको उचाइ, लोडसहित आधारमा टेकअफका बेला लिने गतिको क्याल्कुलेसन गर्ने गरिन्छ, जसलाई भी स्पिड पनि भनिन्छ। यो उडानका बेला यस्तो क्याल्कुलेसन नगरी जहाजले टेकअफ लिएको देखिएको छ। यसलाई समेत आयोगले दोस्रो सम्भावित कारण भनेको छ। यस्तो विधि उल्लेख भएको क्विक रेफरेन्स ह्यान्डबुक पाइलटसँग हुने गर्दछ। जाँच आयोगले प्राधिकरणबाट मर्मतका लागि लिने अनुमतिमा उल्लेख नियमहरूको पूर्ण पालना हुन नसकेको समेत उल्लेख गरेको छ। जाँच आयोगको प्रारम्भिक प्रतिवेदनमा वायुसेवा कम्पनीहरूले फेरि फ्लाइटमा गर्ने लापरवाहीतर्फ सङ्केत गरिएको छ। यसमा नागरिक उड्डयन प्राधिकरणले आँखा चिम्लिरहेको समेत देखिन्छ। अबको जाँच सोहीतर्फ उन्मुख हुने समेत प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। यद्यपि प्रारम्भिक प्रतिवेदनमा आएका कतिपय विषय पूर्ण प्रतिवेदन आइसक्ने समयमा थप सूचनाका आधारमा अर्को निष्कर्ष पुग्ने सम्भावना समेत हुन्छ। सौर्यको दर्ता नम्बर 9N NME भएको CRJ 200 सिरिजको जहाज टेकअफ गर्न साथ त्रिभुवन विमानस्थलमा दुर्घटना परेको थियो। दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। क्याप्टेन मनिषरत्न शाक्यलाई जीवितै उद्धार गरिएको थियो। जहाज उडेको 20 सेकेन्डमै दाहिनेतर्फ कोल्टिँदै भुइँमा बजारिएको थियो। धेरै यात्रुको सोही क्रममा ज्यान गएको समेत प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। दुर्घटनाको 1 मिनेट 40 सेकेन्डमा दमकल घटनास्थलमा पुगेको समेत प्रतिवेदनले देखाएको छ। प्रतिवेदनले सबै वायुसेवा कम्पनीलाई कार्गो उडान सम्बन्धी म्यानुअल पालना गर्न सुझाव दिएको छ। नन सेड्युल फ्लाइट र फेरी फ्लाइटका नियमहरूको नियम दुरुस्त बनाउन र नियम समेत रिभ्यू गर्न प्रतिवेदनले प्राधिकरणलाई सुझाव दिएको छ।